कुराहरू हेर्दाखेरि एक दुईवटा कुरा त बोल्नु पर्यो नि, मैले बोल्नु परेन। अब मैले यो नबोलिकन गएको भए के हो के हो होइन, अलिकति बोलेपछि केही कुरा बुझ्नु हो। त्यसले गर्दाखेरि ती मान्छेहरू जो सामाजिक सञ्जालमा अफवाह फैलाइरहेका छन् ती मान्छेहरूदेखि सावधान हुनुहोस्। यो देशमा पुराना पार्टीहरूले गर्दैन, नयाँ पार्टी पनि श्रम संस्कृति बाहेक अरूले गर्दैन होइन। थुप्रै छन् त्यस्ता, टिकट दिँदाखेरि पैसा लिएको, करोडौँको तपाईँको हेराफेरी भएको, भारतीय गाडी प्रयोग गरेकोदेखि लिएर यावत कुराहरू छन्। प्रश्न गर्नुहोस् है, म मिडिया मार्फत, मिडिया पनि हुनुहुन्छ यहाँ, त्यसले गर्दा मिडिया मार्फत भन्न चाहन्छु, त्यो पार्टीमा आस्था राख्ने मान्छेहरूले पनि प्रश्न गर्नुहोस् आफ्नो नेतृत्वलाई होइन। सहकारीको कुरा के हो, ड्राइभर मरेको कुरा के हो होइन, पत्रकार मरेको कुरा के हो होइन, राख्नु पर्दैन। भारतलाई सबै थोक सुम्पन तयार छु, प्रधानमन्त्रीको कुर्सी चाहिँ मलाई हुनुपर्छ भनेर आफ्नै सहकर्मीले भनेको कुरा के हो। एमसिसी विरुद्धमा बोल्न सक्दैन, एउटा केही बोल्न सक्दैन। हामी चाहिँ प्रश्न छौँ है, हामी त्यहाँ पुग्यौँ भने हामी सीमा रक्षा पनि गर्छौँ, सिमानाको चासो हुनुपर्छ हामीले, पर्दैन। तपाईँको पनि यहाँ घर खेत होला, तपाईँलाई सीमा नै थाहा छैन भने के घर खेत हुन्छ होइन, भोलि अर्कोले लगिदिन्छ, लाँदैन है। छिमेकीसँग हामी असल सम्बन्ध राख्छौँ, तर आफ्नो सिमानाको तपाईँको संरक्षण गर्नुपर्छ कि पर्दैन? यो सिमानाको बारेमा कुनै पार्टीले बोल्दैन, न एमाले बोल्छ, न कङ्ग्रेसले बोल्छ, न नेकपाले बोल्छ, न तपाईँको यो घन्टी पार्टीले बोल्छ, कसैले बोल्दैन। यो कुरा चाहिँ याद गर्नुहोस्, हामी बोल्छौँ, प्रष्ट रूपमा हामी बोल्छौँ। हाम्रो सिमानाको रक्षा गर्न सकेनौँ भने हाम्रो देशको रक्षा हुँदैन होइन। सिमानाकै रक्षा गर्न सकेन भने त्यसले देशको रक्षा गर्छ? माटो होला नि त देश भनेको, होइन र? त्यही भएर त्यो अन्जुलीमा माटो लिएर किन हामी हिँडिरहेका छौँ भन्ने त्यसको प्रतीकात्मक सन्देश पनि गइरहेछ है। हाम्रो देशलाई त्यसरी लिएर हिँड्नुपर्ने भयो। माटो प्रेमी मान्छेहरूले यसपालि चुनाव चिन्ह माटोमा भोट हाल्नु। हाम्रा विभिन्न ठाउँमा उम्मेद्वारहरू हुनुहुन्छ, ती उम्मेद्वारहरूलाई पनि चुनाव चिन्हमा माटोमा भोट हाल्नुहोला। उहाँहरूलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु होइन। मैले एक सिट मात्रै जितेर गएर केही पनि हुँदैन, उहाँहरू सबैजनालाई जिताउनुपर्छ। हामी सरकार गठन गर्छौँ, गरिब दुखीको दिन फर्कन्छ। झुटो बोल्दिनँ म। कतिले भन्नुहुन्छ आए तपाईँ एकचोटि आउनुभयो त्यति नै होला भन्नुहुन्छ, अरू जस्तो मलाई नसोच्नुहोस् है। म जति जनताको दुःख बुझ्छु त्यति संसारमै कोही छैन होइन। गरिब दुखी जनताहरूको लागि म जति बुझ्छु नि, हिजो तपाईँको बालेन शाहकै कुरा गरौँ न, त्यो तपाईँको चाहिँ के अरे शर्मिला तामाङको है, उसको स्टिल लगाएको रहेछ, त्यो चाहिँ ठेला पक्रेर त्यो गाडीमाथि बसिरहेको बेला मैले 50,000 पैसा पठाइदिएँ उसलाई होइन। गरिब दुखीको मर्म बुझ्ने मान्छे हो, दूर दृष्टि राखेर काम गर्न सक्ने मान्छे हो है। जनताको लागि जङ्गलमै बास बस्दै डढेलो निभाउने मेयर संसारमा कोही पनि छैन, त्यस्तो मान्छे पनि हो। 3.5 वर्ष त ढुङ्गा बोक्यो मैले धरानको जनताको सेवा गर्नलाई। अब यस्तो खालको मन भएको मान्छे जो भ्रष्टाचार गर्दैन, जनताको सेवामा परिहत्य गरेर आफै खटेर लाग्न सक्छ, त्यस्तो मान्छे यो देशको प्रधानमन्त्री बन्नुपर्छ होइन र? म जितिसकेपछि म बाचा गर्छु, म तपाईँहरूसँग यहाँनिर तपाईँहरूको समस्या के हो भन्ने बुझ्न आउँछु है। जुनसुकै ठाउँमा म पुगौँ, म तपाईँहरूको समस्या बुझ्न आउँछु। मैले देखेको तपाईँहरूको समस्यामा तीनटा कुरा आएको छ। नडाबाट तपाईँको सर्दोपारी हुँदै जाने धरानतिर जाने बाटो, वारीपट्टिबाट जाने कि विशाल चोकबाट जाने बाटो र यो हरियालीबाट जाने बाटो होइन। यो तीनटा कुरा मेरो स्थानीय तपाईँको छैन के अरे एजेन्डाभित्र छ। साथै त्यति मात्रै होइन, तपाईँको गाउँ गाउँमा के के समस्या छ त्यो समस्या नै मेरो एजेन्डा हो। मैले यहाँ ठुलो ठुलो गीत गाउन चाहन्न है।
मेन धनी पूर्जाको समस्या सर हाम्रो गाउँमा, मेन धनी पूर्जाको
हो, धनी पूर्जा दिनुपर्ने भयो।
आजसम्म धेरै यो क्षेत्र नम्बरबाट कतिवटा सांसद गयो, कतिवटा मन्त्री भयो, त्यो छँदैछ होइन, तर कसैले गरेको छैन।
हो
हामीलाई सिर्फ आश्वासन दिइन्छ, झुटो गरिन्छ र एउटा भोट ब्याङ्क बनाइन्छ। तर तपाईँलाई हामीले विश्वास गरेको छौँ, माटो त पक्कै हो, अबको परिवर्तन भनेको तपाईँबाट हो, हामीले आश गरेको छ।
हो, अवश्य पनि, अवश्य पनि। जय माटो, जय माटो है।
सर एउटा अब अध्यक्षजी भन्नु है, म दिनेश राई, स्थानीय अब यहाँको अलिकति जो होइन सबैले अलिकति गम्भीर मान्ने भनौँ न, पहिला भुकु शिक्षक।
हजुर,
एउटा चाहिँ कस्तो भनेदेखि मेरो पनि त्यो हुनु चाहिँ मैले नबुझेको कुरा चाहिँ होइन, बुझेको, तर हजुरबाट चाहिँ त्यो कुरा चाहिँ फेरि यहाँ अब यहाँ हेर्नुहोस् त, दुई चारवटा मण्डलबाट अब त्यो हिजोलाई भइरहेछ। यो चाहिँ अब यो चाहिँ मल्टी भएर संसारभरि अहिले त अब यो प्रविधिको छ होइन, यो मोबाइलका सञ्चारको माध्यम भएको छ, कान्तिपुर शान्तिपुर पत्र पत्रिका हराइसक्यो।
एकै मिनट।
अहिले जे रोल खेलिरहेछ मिडियाले खेलिरहेछ। यो अहिले भर्खर अस्ति हाम्रो यहाँको हामी यहाँको टोलको टोल कमिटीको मान्छे वारिपारि यसो साथीभाइलाई चाहिँ कुरा राख्दाखेरि हर्क साम्पाङले चाहिँ होइन त्यो मेयरलाई राई लिम्बूले त त्यो मेयरलाई त बालेनले कहाँबाट भोट दिन्छ त हौ भन्ने कुरा भाइरल भएछ क्या। अनि हामीले गाली पनि खायौँ, तिम्रो नेता यस्तो खालको छ होइन, मूर्ख टाइपको छ, त्यस्तो कुरा गर्छ, कसरी हामीले भोट दिने त्यस्तो मान्छेलाई भनेर त्यो उल्टै हाम्रो चाहिँ मान्छेहरूलाई हामीलाई उनीहरूले चाहिँ हप्काएछ होइन। त्यो सम्बन्धमा तपाईँले अलिकति भए पनि होइन हर्क साम्पाङ चाहिँ जातिवादी हो होइन भन्ने कुरा चाहिँ भनिदिनु भएदेखि त्यही मान्छेलाई गएर हामी फेरि अहिले यो भिडियो लगेर देखाएर यस्तो है भनेर भन्दाखेरि हाम्रो शिर ठाडो हुन्छ क्या। यो अहिले यो जाति कुराले नि त हाम्रो भनौँ न जो एउटा निष्पक्ष मान्छे छ होइन, देशको लागि मर्ने
मैले बुझेँ हजुर, छोटोमा बुझिहालेँ। म फेरि यस्तो मान्छे पनि हो कि म प्रश्नको आदि आउँदै गर्दा बुझिहाल्छु।
हामी तपाईँ जस्तो विचार भएको मान्छेलाई यहाँ गाह्रो छ क्या, त्यो हामीलाई थाहा छ।
धन्यवाद छ हाम्रो शिक्षक पनि हुनुहुँदो रहेछ यहाँ होइन, यहाँको सचेत शिक्षित एउटा जिम्मेवार व्यक्ति हाम्रो सरको नाम के भन्नुभयो हजुर?
अलि यता।
दिनेश राई।
दिनेश राई सरबाट चाहिँ एउटा प्रतिनिधिमूलक प्रश्न आयो र त्यो चाहिँ के भएको हो भन्दाखेरि एउटा युवा मञ्च नेपाल भन्ने तपाईँको चाहिँ च्यानल चलाउनु हुने हाम्रो पत्रकार किशोर श्रेष्ठज्यूले के भन्नुभयो भन्दाखेरि मलाई इन्टरभ्यू लिन आउनुभयो काठमाडौँबाट। काठमाडौँबाट आइसकेपछि इन्टरभ्यू नदिन्न भन्नु पनि अब नमिलेको होइन, पत्रकारलाई माया गर्ने मान्छे हो म। सो कारणले गर्दाखेरि उहाँले के भन्नुभयो भने बालेन शाह र केपी ओली लड्दैछन् झापामा, तपाईँहरूको को छ के छ भन्दा मैले समीर तामाङलाई हामी पठाउँदैछौँ भन्दाखेरि उहाँले के भन्नुभयो भन्दा सुन्नु है सर, सुन्नु है सर, प्रश्न गरेपछि सुन्नुपर्छ,
अनि मैले
सुन्नु है राम्रोसँग। त्यसो भएको कारणले गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँले आफ्नो क्यान्डिडेट बालेन शाहलाई होइन, बालेन शाहको भोट काट्नलाई होइन, राई लिम्बूको भोट काट्नलाई पठाउँदै हुनुहुन्छ भनेर उहाँले भन्नुभयो कि प्रश्नै त्यो थियो, प्रश्नमै राई लिम्बू भन्ने थियो क्या। त्यो इन्टरभ्यू राम्रोसँग हेर्नु न होइन, राई लिम्बूको भोट काट्नलाई पठाउने तपाईँले भनेर भनिसकेपछि मैले के भने भने बालेन शाहलाई राई लिम्बूले भोट दिन्छ र भने हो क्या। प्रश्नै त्यस्तो छ। जस्तै प्रश्नमा तपाईँले भरे बेलुका के खाने डिनरमा भनेर सोद्धाखेरि म डिनरमा ढिँडो खान्छु भन्न पाउने कि नपाउने? प्रश्नमै त्रुटि थियो। तर त्यसलाई फन्डा बनाउनको लागि चाहिँ अहिले त सजिलो छ नि त, क्लिपहरू काटेर जुन चाहिँ कुरा यस्तो छ होइन, जस्तै म चुनाव चिन्ह हाम्रो माटो हो भन्छु होइन, भने अरू कुरा गरेर चाहिँ नि इनकेस मैले केही अरू चिन्ह हो भनिदियो भने चुनाव चिन्ह हाम्रो भनेर त्यो चाहिँ लगेर ठ्याक्क ठ्याक्क त्यहाँ चाहिँ लगाइदिन्छ अनि अर्को हो भन्ने खालको हुन्छ। म भन्न चाहन्छु चुनाव चिन्ह होइन श्रम संस्कृतिको अञ्जुलीमा लिएको माटो हो, यो मात्रै हो। सूर्य पनि होइन, रुख पनि होइन, तारा पनि होइन, घन्टी पनि होइन, अनेक परीको छ तिनीहरू होइन, हलो पनि होइन, चुनाव चिन्ह माटो।
सर एउटा
एकछिन एकछिन म आएँ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ सबैजनालाई भन्न चाहन्छु मिडिया मार्फत होइन, प्रश्न के आएको थियो, जस्तो प्रश्न आउँछ उस्तै जवाफ दिने मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि मैले भने हो त्यो चिज है, राई लिम्बूको भोट काट्नलाई तपाईँले चाहिँ पठाउने भनिसकेपछि होइन, प्रश्नमा त्यो त्रुटि छ कि छैन? त्यसले गर्दाखेरि प्रश्नमै त्रुटि थियो, तर त्यो प्रश्नलाई चाहिँ लुकाएर मैले दिएको उत्तरलाई मात्रै तपाईँको उछालेको देखिन्छ, त्यस्तो चिज होइन। श्रम संस्कृति पार्टी कुनै पनि तपाईँको जातिको जातीय पार्टी होइन। तर यति म भन्न चाहन्छु, हामी केपी ओलीको पार्टीलाई बाहुनको पार्टी किन भन्दै छैनौँ, रवि लामिछानेको पार्टीलाई बाहुनको पार्टी किन भन्दै छैनौँ, शेरबहादुर देउवा गगन थापाको पार्टीलाई छेत्री बाहुनको पार्टी किन भन्दै छैनौँ, हर्क साम्पाङको पार्टीलाई चाहिँ जातीय पार्टी राईको पार्टी किन भनिराखेको होला है? ती पार्टीहरूमा तपाईँको चाहिँ 50 वर्षदेखि राई लिम्बू लागेर हिँडिराख्नु भएको छ होइन, तपाईँको चाहिँ अन्य जाति मान्छे हिँडिराख्नु भएको छ, तर ती पार्टीका मान्छेहरूले त बाहुनको पार्टी त कहिले पनि भनेन होइन। कि राई भन्ने मान्छे थर भएको मान्छेले चाहिँ पार्टी खोल्दाखेरि चाहिँ पार्टी नै खोल्न नपाउने भन्ने खालको स्थिति हो भने त्यसको हामी विरोध गर्छौँ फेरि होइन। म एउटा चाहिँ तपाईँको नेपालको नागरिक हुँ है, मेरो इतिहास हेर्दाखेरि 1125 वर्ष यही देशमा शासन गर्ने किराँती कुलको मान्छे हुँ म। त्यसो भएको कारणले गर्दाखेरि मेरो पूर्ण अधिकार छ यो देशको प्रधानमन्त्री बन्ने, यो देशको राष्ट्रपति बन्ने, यो देशको चाहिँ सर्वोच्च स्थानमा है, अरू झगडा गरेर होइन, चुनाव लडेर भन्दैछु म, चुनाव लडेर पुग्ने मेरो अधिकार छ कि छैन है?
अले
छ।
त्यो तरिकाले नहेरियोस्, म चाहिँ त्यो भन्न चाहन्छु। र जो जतिले जातिवादी भनेर हर्क साम्पाङलाई भनेको छ, उहाँहरू चाहिँ जातिवादी हो खासमा। स्पष्ट प्रतिस्पर्धामा आउनुहोस् न, होइन? आज मैले बाहुनहरूलाई टिकट दिएको छैन, होइन? तिमिल सिनाहरू, भण्डारीहरू सबै छन्, तपाईँको चाहिँ टिकट दिइराखेको छु मैले, है। पार्टीको उपाध्यक्षमा चुडाल भन्ने तपाईँको चाहिँ व्यक्तिलाई राखेको छु, होइन? यदि त्यस्तो हो भने त मैले त राई मात्रै राख्थेँ होला नि, त्यसमा पनि साम्पाङ राईहरू राख्थेँ होला, होइन र? त्यसमा पनि समारोह पाछाको राख्थेँ होला, त्यसमा पनि समारोह पाछा भन्ने छ, समारोह पाछाको मान्छे म समारोह पाछाको मात्रै राख्थेँ होला मैले। ती कुराहरू होइन। तर हर्क साम्पाङको विचारबाट जन्मिएको पार्टी भएको कारणले त्यसको अध्यक्ष म बस्नुपर्छ भन्ने कुरा छँदैछ। यो त सिद्धान्तमै पनि अर्को बात छ। त्यसो भएको कारणले पार्टीको अध्यक्ष म हो, होइन? उपाध्यक्षमा मैले एकजना दलितलाई पनि राखेको थिएँ, होइन? एउटा चाहिँ आदिवासीको तपाईँको तामाङको छोरालाई पनि राखेको थिएँ, एउटा तपाईँको चाहिँ बाहुन तपाईँको थरको व्यक्तिलाई पनि राखेको छु उपाध्यक्षमा, है। कि अध्यक्ष नै मैले खोलेको पार्टीमा अर्को मान्छे राखिदिनु पर्ने भन्ने त होइन होला, है।
सर। अनि
त्यसो भएको कारणले गर्दाखेरि खबरदार, त्यो भ्रम कसैले छर्न खोज्छ भने त्यो गलत हो। हामी श्रमको कुरा गर्छौँ, भ्रमको कुरा गर्दैनौँ। श्रम संस्कृति सबै जाति, सबै धर्म, सबै पार्टी मिलेर सँगै लाइन लागेर ढुङ्गा पास गरौँ, होइन? हाम्रा छैन मिचिएका तपाईँको छैन सिमानाहरूमा किल्ला ठोकौँ भन्ने खालको सिद्धान्तबाट उठेको पार्टी हो। हामी सबै मिलेर बाँझो खेत खनौँ, है। राई, लिम्बू, छेत्री, बाहुन, होइन, कामी, दमाई, मधेसी, होइन, थारू, को को छ सबै मिलेर गरौँ न। बाँझो खेत लडाइराखेको छ, बाँझो देश लडाइराखेको छ, अनि त्यहाँदेखि तपाईँको अनेक थरीको चाहिँ गीत गाएर, होइन, एकले अर्कालाई चाहिँ धुत्कारेर बसेको कारणले देशमा उन्नति भएन, प्रगति भएन, जसको कारणले हामी बेरोजगार छौँ, अकालमा मर्नु परेको छ। यो चिज हो। मैले यति भन्न चाहेँ। श्रम संस्कृति पार्टी भनेको तपाईँको चाहिँ राष्ट्रिय पार्टी हो। यसमा जातको कुरा आउँदैन, यसमा धर्मको कुरा आउँदैन, यसमा वर्गको कुरा आउँदैन, है। यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। मैले यति
अध्यक्षज्यू फेरि एउटा सानो सानो जिज्ञासा मात्रै है, यो प्रश्नभन्दा पनि एउटा मेरो तपाईँलाई गुना हाम्रो समस्या यहाँ अघि एकजना हाम्रो यहाँ भाइले जुन कुरा जोस साथ उठाउनु भयो नि, तपाईँलाई अलिक त्यो
हजुर, मैले
हो।
त्यति राम्रो बुझिएन पनि होला।
अब अलि उ गरौँ होला है, कता हो हाम्रो, कता छ फेरि? हजुर,
यो हाम्रो 64 बिघा भन्ने चाहिँ पहिलाको तत्कालीन बक्लौरी 8 हो, वार्ड नम्बर 8 हो। अहिले चाहिँ नगरपालिका भएर चाहिँ रामधुनी 7 भएको छ होइन। अनि त्यसमा यो 64 बिघाको एउटा प्लट छ क्या अध्यक्षज्यू। यो 64 बिघाको यो प्लट चाहिँ लगभग लगभग आजभन्दा 40 वर्ष अगाडिदेखि होइन, 35, 28, 27 सालदेखि नै यो चाहिँ किचोलो जग्गा छ क्या सर। यो किर्ते नापी भएर चाहिँ हाम्रो जग्गामा चाहिँ बसोबास हामी भए पनि पूर्जा चाहिँ अरू मान्छेको हातमा छ। अनि यसमा चाहिँ अगाडिको पुरानो पार्टीहरू, विशेष गरी यो चाहिँ एमालेको गढ हो होइन। एमाले यहाँ सबै आजभन्दा अगाडि चाहिँ जति हामी चुनाव हेऱ्यौँ यहाँ चाहिँ अगाडि हाम्रो अशोक राईले जिताउने पनि यही क्षेत्र हो। अन्तिम समयमा यो क्षेत्रको भोट गनिएको थियो। त्यति बेला प्रतिस्पर्धा भोट काउन्टिङ भइरहेको बेला यहाँबाट गुटुटु एमालेको भोट गएपछि अशोक राईले जितेको क्षेत्र हो। त्योभन्दा अगाडि चाहिँ यो महेश के अरे भीम आचार्य। हामी यो भूमि समस्याको लागि एउटा सानो टोल कमिटी जस्तो बनेर हामी मन्त्रालयसम्म गयौँ, कुरा राख्यौँ। तर उनीहरूले भोट माग्दाखेरि तिमीहरूलाई हामी आकाशको तारा झारिदिन्छौँ भने जस्तै त्यो धनी पूर्जा दिन्छौँ भनेको हो, त्यसको कुनै अर्थ छैन। पूर्जा अर्काको नाममा छ, तिमीहरू बसिरहेछौ, मिल भन्ने कुरा मात्रै गरे क्या। तर मिल्ने भन्दाखेरि उनीहरू कानुनी रूपमा सही हुन्थ्यो भने कानुनी रूपमै आउँथ्यो नि त। उनीहरूको सत्ता थियो, पावर थियो, सरकार छ, मान्छे छ होइन। तर उनीहरू त्यसरी आउँदैन। यहाँ आएर हामीलाई यहाँको मान्छे एजेन्ट बनाएर, हाम्रै मान्छे एजेन्ट बनाएर लु तिनीहरूलाई अलिकति दिउँ, 60 छोडिदिने र 40 दिउँ, पूर्जा हाम्रो हातमा आउँछ भन्ने प्रस्ताव पटक पटक आइरहेछ। नगरपालिका समेत मध्यस्थकर्ता त मतियार जस्तो भएर वडा सदस्यहरू सबै मैले अघि भनिहालेँ एमाले होइन, एमालेको टिम चाहिँ लागेर यो क्षेत्र हाम्रो सामुदायिक वन समेत ताल रासताल सुन्नुभएको होला, प्रसिद्ध छ अहिले होइन। कसरी हत्याउने उनीहरू चाहिँ त्यो मरिहत्ते त्यो ध्याउनमा छन् क्या। अब यस्तो किसिमको समस्याको लागि चाहिँ तपाईँहरूले चाहिँ एउटा आशा केन्द्र, किनभने तपाईँ अब सही बाटोमा हिँड्नुहुन्छ, सही काम गर्नुहुन्छ, झुटो र असत्य छुट्याएर अगाडि बढ्नुहुन्छ भने हामी सत्य छौँ भनेदेखि तपाईँ चाहिँ हाम्रो पक्षमा कति हुनुहुन्छ भन्ने कुरा चाहिँ अब हाम्रो जनतालाई चाहिँ त्यो विश्वास दिलाउनु पर्यो क्या सर। त्यसको लागि चाहिँ लडिदिनु पर्यो।
धन्यवाद छ यहाँहरू सबैजनालाई धन्यवाद छ। यो एउटा के अरे प्रश्न राख्नु भएको छ। अब यो गरिब दुखीको पार्टी हो, सुकुम्बासीको पार्टी हो भनेर श्रम संस्कृतिले भन्छ।
अरूले पनि त्यही भन्छ होला, होइन?
हजुर, हामीले विश्वास गरेको त
हामी चाहिँ के भन्छौँ भने गरिबी निवारण गर्ने पार्टी हो भन्छौँ है। गरिब दुखी सहित मिलेर गरिबी निवारण गर्ने पार्टी हो भन्छौँ। गरिबी निवारण गर्नुपर्छ, गरिब दुखीको पार्टी हो भन्दै मान्छेले गरिब बनाएर त चाहिँ मेरो सदस्य है भनेर सदस्यता पत्र दिएर मात्रै हुँदैन। त्यसो भएको कारणले गरिबी निवारण गर्ने पक्षमा हामी छौँ। र जहाँसम्म त्यो तपाईँको छैन धनी पूर्जाको कुराहरू होइन, सुकुम्बासीलाई धनी पूर्जाको कुराहरू छ भन्ने कुरा छ, त्यसमा त तपाईँको छैन मैले जति चासो दिएँ त्यति त कसैले दिँदैन जस्तो लाग्छ।
हजुरले चासो दिनु पर्यो भन्ने क्या।
धरानमा 72 सालदेखि होइन घर नम्बर रोकेर राखेको म आफूले ड्याङडुङ मैले खोलिदिएँ।
कुरा सही हो।
म जाने बेलामा अफिसमा होइन माया पनि लाग्छ, 200-300 जना मान्छे बसिराख्नु भएको छ। एक दिन विराटनगरतिर यसो कार्यक्रममा जाउँ भनेको, किन भन्दाखेरि तपाईँ गइहालेपछि हामीलाई भरै छैन भन्नुहुन्छ होइन। गरिब दुखीको छाना छाउने बजेट बनाउने मेयर हो म है। तथापि कहीँ कतै गरिब दुखीको घरलाई डोजर हाल्ने मान्छेहरू पनि छन् नि, यो देशको प्रधानमन्त्री बन्छु भनेर कुदिरहेको छ 9 करोडको गाडीमा होइन। तर म भनेको कस्तो भने धरानमा गएर सोध्नुहोस्, अझै त्यो रेड बुकमा हेर्दा हुन्छ, बजेटको रेड बुकमा हेर्दा हुन्छ, सार्वजनिक विषय हो त्यो। धरानको रेड बुक तपाईँले हेर्न नपाउने भन्ने छैन। बजेटको रेड बुकमै सुकुम्बासी गरिब दुखीको औषधि उपचार, रासन खर्च, छाना छाइदिने भनेर पैसै राख्ने मान्छे हो म। भनिसकेपछि मैले गरिबको हित गर्छु कि खासमा वास्तवमा राजनीति गर्ने भनेको गरिबको लागि गर्ने हो क्या, धनीको लागि किन गर्नु? तर यो देशमा चाहिँ धनीको लागि गरेको छ होइन। धनीबाटै गाडी लिने, भोलि यस्तो गरिदिन्छु भनिदिने होइन। पहुँचवाला मान्छेहरूको लागि सरकार चाहिँदैन। अब जस्तै यहाँनिर हामीलाई एउटा तपाईँको चाहिँ सफारी चाहिन्छ भने कसलाई चाहिन्छ त भन्दाखेरि जसको खुट्टा कमजोर छ, जो हिँड्न सक्दैन उसलाई चाहिन्छ होला होइन। हिँड्न सक्ने हामी त ठुलठुली हिँड्दै भनी गइहालिन्छ त्यही तरिसम्म। तर यो देशमा चाहिँ के भयो भन्दाखेरि हिँड्न सक्ने बलियो बाङ्गोको लागि राज्य भयो, गरिब दुखीको लागि राज्य भएन। त्यसले गर्दाखेरि ठिक त्यो मान्यतालाई उल्टाउन चाहन्छ श्रम संस्कृतिले। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूको यो कुरा म गम्भीर रूपमा लिन्छु होइन। तपाईँहरूले पाउनुपर्ने तपाईँको चाहिँ धनी पूर्जाहरूको कुराहरू छ, त्यसलाई म दिइहाल्छु जाने बित्तिकै चाहिँ भन्दिनँ फेरि होइन। मैले सिरियसली लिन्छु होइन, र दिने प्रोसेसमा हामी जान्छौँ। किनभने एउटा तपाईँको चाहिँ मान्छेलाई घाँस बाँस कपास भन्छ होइन, घाँस चाहिन्छ। म चाहिँ यस्तो भन्छु, घाँस कपास र बाँस भन्छु है। खानु पर्यो, लाउनु पनि पर्यो, अनि बस्नु पर्यो। घाँस बाँस कपास यो तिनवटा आधारभूत आवश्यकता परिपूर्ति गर्नुपर्छ। तर कोही कसैले फेरि सुकुम्बासी एरियामा चाहिँ एउटा जग्गा ओगटेर बसेको छ, अनि बजारमा पनि उसको अर्को छ भने त्यसलाई त धनी पूर्जा दिनु हुँदैन फेरि है, त्यसलाई चाहिँ तुरुन्त खोसाइहाल्नुपर्छ होइन र है।
हो।
उता पनि छ अनि त्यहाँ पनि छ भने त्यो होइन। तर गरिब दुखी जो साँच्चैकै गरिब, वास्तविक गरिब हो, उसलाई धनी पूर्जा दिनुपर्छ। म त्यो कुरामा प्रश्न छु। र हर्क साम्पाङ चाहिँ कस्तो भने तपाईँले यति कुरा बुझ्नुहोस्, मैले एजेन्डा उठाएपछि गरी छाड्ने मान्छे
ताली।
त्यो हो कि त गर्दिनँ भने चाहिँ उठाउँदिनँ, तर मैले एजेन्डा उठाइसकेपछि गरी छाड्ने मान्छे हो। त्यसको लागि मैले के मूल्य चुकाउनुपर्छ, कति सङ्घर्ष गर्नुपर्छ। धरानीलाई पानी खुवाउँछु भन्दाखेरि सरकारले मलाई बजेटै दिएन होइन। 6.5 वर्ष त 3.5 वर्ष त ढुङ्गा बोकेर के के गरेर दुनियाँ विश्व रेकर्डै राखिदिएँ मैले काम गरेर। मलाई रोक्न सक्यो बजेट नहुँदाखेरि त्यो अभावले रोक्न सकेन होइन। त्यस्तो खालको मान्छे हो म। तपाईँको चाहिँ गर्छु भनिसकेपछि यति जबरजस्ती मान्छे हो, म जति जबरजस्ती मान्छे संसारमा कोही पनि छैन
सही हो, सही हो, चाहिँदोमा सही छ, सही छ।
है। त्यसले गर्दाखेरि पनि म तपाईँहरूलाई भन्छु, मैले तपाईँहरूलाई सहयोग गर्ने सकेसम्म सहयोग गर्छु। अब त्यसमा पनि तपाईँको अघि मैले भने फिल्टर गर्नुपर्छ। पहिले चाहिँ तरारामा पनि के अरे होटल खोलिरहेछ, अनि त्यहाँ तपाईँको चाहिँ नि सुकुम्बासी बस्तीमा पनि फेरि होइन जग्गा ओगटिराखेको छ भने उसलाई त दिनु हुँदैन।
सर, यहाँ त फिल्टर भन्ने कुरा आएन नि, यहाँ त 60 सालभन्दा अगाडिदेखि बसोबास भइरहेछ।
त्यही त मैले भनेको मान्यता त्यो हो।
60 होइन, 28, 22, 27 अगाडिदेखि,
र 60 सुन्नु न, 60 वर्ष तपाईँको कति वर्षदेखि भएको भन्ने कुराको त्यो उस
ए 60 वर्ष।
कोहीले कमाएर पनि बाहिर बसेको होला।
पनि हेर्नु त। अब यस्तो छ, त्यसमा सुन्नु न, त्यसमा मैले भनिहालेँ त धरानमा पनि त्यस्तो छ, 4-5 बिघा तपाईँको छैन अरूको जग्गा हो भन्छ, के भन्छ, अब सबैलाई मैले नम्बर दिएँ। किन भन्दाखेरि 25 वर्ष 30 वर्ष पहिलादेखि तपाईँहरू चाहिँ कहाँ जानुभएको थियो त? जग्गा हो भने त आफ्नो त बार्नु पर्थ्यो होला होइन। बस्ती बसिसकेको छ अनि 30 वर्ष पछाडि आएर मेरो जग्गा हो भनेर खोज्न कुन आधारमा पाउने? यसको हदबन्दीको तपाईँको छैन होइन, तपाईँको छैन समयावधिको कानुन पनि हामी बनाउँछौँ होइन।
अब तपाईँको जग्गामा भन्नुहुन्छ होइन, अनि 30 वर्ष आएर खोजेर हुन्छ पछाडि होइन।
यहाँ त 30 वर्षभन्दा पनि ज्यादा भयो नि।
मैले बुझिसकेँ, मैले भनेको कुरा हजुरले बुझ्नुभयो, हजुरले बुझ्नुभयो मैले भनेको कुरा हो, त्यो चिज हो।
बुझेँ।
त्यसले गर्दा त्यसका लागि पनि हामी कानुन बनाउँछौँ र यी कुराहरू छन्। र सबैजनालाई म भन्न चाहन्छु, यहाँहरूलाई हामी सहयोग गर्छौँ, सबै तरिकाले सहयोग गर्छौँ है। तपाईँहरूलाई सहयोग नगर्ने भन्ने कुरा छैन। मेरो एजेन्डा भनेको तपाईँको समस्या हो, तपाईँको समस्या जे छ त्यो हो मेरो एजेन्डा। तपाईँको समस्या मलाई दिनुहोस्, म बोकेर हिँड्छु। तर नहुने चाहिँ नदिनु, फेरि हुने खालको समस्या दिनु है। तपाईँहरूको भरि अब आजदेखि मलाई त्यो भन्नु है, धरानेलाई पानी खुवाउँछु भनेर 3.5 वर्ष ढुङ्गा बोक्दा विश्व रेकर्ड कहिले राखे थाहै भएन। त्यस्तो जनप्रतिनिधि जसले काम गरेर विश्व रेकर्ड राख्यो, नेपालमा कोही पनि छैन त्यस्तो। छ भने यो फल्ना छ भनेर कसैले मलाई भनिदिँदा हुन्छ। त्यसले गर्दाखेरि अब आजदेखि तपाईँहरूको भारी, तपाईँहरूको समस्या मेरो समस्या भयो। के के समस्या हो तपाईँहरूले ज्ञापन पत्र लेखेर मलाई दिँदा पनि हुन्छ। ती कुराहरूलाई म एजेन्डा तपाईँको चाहिँ मेरो तपाईँको चाहिँ पर्चामा समेट्छु अनि हामी अगाडि बढ्छौँ है।
अवश्य दिनेछौँ सर।
त्यति भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्। नमस्कार। जय माटो, जय।